कार्यक्रम पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। म पवित्रा पराजुली र मलाई प्रविधिमा साथ दिनुभएको छ साथी गगन गिरीले। कार्यक्रम पाठशाला तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 र इन्टरनेट अनलाइनमा www.vijayfm.org.np र विजय एफएम को आधिकारिक फेसबुक पेजमा गरेको लाइभ मार्फत एकैसाथ सुन्दै आइरहनु भएको छ। अबको आधा घण्टा हामी तपाई सँगै रहनेछौं। कार्यक्रममा हामी शिक्षा र शैक्षिक जगतका विषयवस्तुमा नै कुराकानी गर्ने गर्छौं। विद्यार्थीको उज्जवल भविष्यको लागि कसले के गर्न सकिन्छ, कसरी उनीहरूको भविष्य उज्यालो बनाउन सकिन्छ त हामी यिनै विषयमा नै केन्द्रित रहेर कहिले शिक्षक, कहिले विद्यार्थी, कहिले अभिभावक त कहिले शिक्षासँग जोडिएका अन्य विभिन्न पाटामा रहेर चर्चा गर्दै आइरहेका छौं। कार्यक्रमको आजको अंकमा भने हामीसँग सहकार्य गरेको छ अमर इंग्लिश आवासीय माध्यमिक विद्यालय अमरापुरीले। आज भने हामीले अमर इंग्लिश आवासीय माध्यमिक विद्यालयका केही विद्यार्थी भाइ बहिनीहरूसँग नै कुराकानी गर्नेछौं। कोभिड-19 को कारण बन्द भएको विद्यालय अहिले सञ्चालनमा आएको छ। विद्यालय सञ्चालनमा आएसँगै विद्यार्थी पनि खुसी भएका छन्। कोभिड-19 सँगै पठन पाठन र अब विद्यार्थीको योजना के छन् त भन्ने विषयमा नै आज हामी कुराकानी गर्दैछौं। लागौं है त विद्यार्थी भाइ बहिनीहरूलाई कार्यक्रममा स्वागत गर्नतर्फ नै। कार्यक्रम पाठशालामा सबैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद। आरामै हुनुहुन्छ सबैजना?
एकदमै।
आरामै छौँ। हामी पनि एकदमै ठिक छौँ। कार्यक्रम चाहिँ म एक एकजनाको कुराकानीबाट नै सुरु गर्छु। नमस्ते, हजुरको नाम?
नमस्ते, नबिना श्रेष्ठ, कक्षा 9मा।
कति क्लासमा पढ्नुहुन्छ? कक्षा 9मा पढ्नुहुन्छ। कति भयो अहिले स्कुल खुलेको?
स्कुल खुलेको 2-3 हप्ता जति हुन लाग्यो।
2-3 हप्ता भयो। कति समय बस्नुभयो कोभिड-19ले गर्दा घर?
बस 6-7 महिना बसेँ घर।
कस्तो लाग्यो 6-7 महिना घर बस्दा?
धेरै लामो समयसम्म, अब धेरै भयो नि त हामी बोर्डिङ दिल्ली आएको, अब धेरै बेर घर बस्दाखेरि धेरै सम्झियो स्कुललाई, साथीहरूलाई, टिचरहरूलाई।
के सिकायो कोभिड-19ले चाहिँ?
कोभिड-19ले अब हामीले नयाँ कुरा सिक्न पायौँ, मौका पायौँ घर बस्दा, पढाइ बाहेक अरू कुरा सिक्यौँ। अब घर बसेर प्यारेन्ट्सलाई हेल्प गर्न सिक्यौँ, अब नयाँ नयाँ कुराहरू, अब किचनकै कुराहरू सिक्यौँ, अब घर सरसफाइ यता त्यता, अनि आफूमा भएको कलाहरू हुन्छ जुन चाहिँ जसलाई चाहिँ हामीले पढाइले गर्दा ध्यान दिन पाएका थिएनौँ, त्यसमा अध्ययन गऱ्यौँ अलि।
जस्तै घरकै काम सिकेँ भन्नुभयो, किचनको काम सिकेँ भन्नुभयो, के सिक्नुभयो त्यहाँ पनि?
अब किचनमा अब मम्मीहरूले डेली पकाउनुहुन्छ है, अब हामीलाई डेली पकाएर खुवाउनुहुन्छ, तर त्यो टाइममा अलि दिन भए पनि हामीले पकाएर खुवायौँ नि त प्यारेन्ट्सलाई।
पालो दिएँ भने जस्तो होइन त?
हजुर।
अनि के छ कला आफूमा चाहिँ के रहेछ, कला कसरी चिन्नुभयो?
अब घर बसेर पढाइ बाहेक अरूतिर फोकस गर्दाखेरि अब हामीले धेरै कुरा पकाउन जानेको रहेछ है, अब घरको कामहरू जानेको रहेछ, मम्मीहरूलाई हेल्प गर्न जानेको रहेछ, गऱ्यौँ भने जे पनि सकिँदो रहेछ।
पढाइ बाहेक हामी अरू काम पनि गर्न सक्दा रहेछौँ भन्ने कन्फिडेन्स चाहिँ बढ्यो आफूमा। सँगै पढाइलाई चाहिँ कसरी निरन्तरता दिनुभयो घर बस्दा?
पढाइलाई अब ट्युसन क्लासहरू लिएँ है घरै, अनि त्यसपछि अनलाइन क्लासहरू भइरहेको थियो, अनि सेल्फ स्टडी।
त्यसै गरी मसँग अर्को बहिनी पनि हुनुहुन्छ, म उहाँसँग पनि कुरा गर्छु। नमस्ते, हजुरको नाम?
नमस्ते, सुस्तिका भट्टराई, 9मा पढ्छु।
कति कक्षामा पढ्नुहुन्छ? अनि घर चाहिँ
घर चाहिँ यहीँ अमरापुरी,
अमरापुरी कतिमा बस्नुहुन्छ?
वडा नम्बर 16।
वडा नम्बर 16 बस्नुहुन्छ। तपाईँ पनि 6.5 लगभग 7 महिनै घर बस्नुभयो।
हजुर, घर बस्दा अलि रमाइलो पनि हुँदो रहेछ र अलि दिक्क पनि लाग्दो रहेछ धेरै घर मात्रै बस्दा पनि।
कस्तो लाग्यो घर बस्दाखेरि? कस्तो समयमा चाहिँ रमाइलो लाग्यो अनि के कुराले चाहिँ दिक्क बनायो?
अब आफ्नो फ्यामिलीसँग सबैजना भएर बस्दा चाहिँ एकदम रमाइलो लाग्दो रहेछ, अनि स्कुलको याद आउँदा चाहिँ अलि नरमाइलो पनि लाग्दो रहेछ।
कस्तो कस्तो समयमा चाहिँ स्कुलको याद आउँथ्यो?
त्यस्तै हाफ टिफिनहरू हुँदाखेरि अनि साथीहरूसँगै बसेको बेला, त्यस्तो बेलामा चाहिँ स्कुलको धेरै याद आउँदो रहेछ।
7 महिनासम्म साथीहरूसँग नभेटिकन नै बस्नुभयो घरै?
होइन, कुनै कुनै साथीलाई चाहिँ भेटेँ, धेरै साथीलाई चाहिँ भेट्न पाएन।
जस्तै तपाईँहरू त अनलाइनको माध्यमबाट पनि पढिराख्नु भएको थियो, अब अनलाइन माध्यमबाट पनि पढ्न सकिँदो रहेछ भन्ने कुरा पनि एउटा तपाईँहरूले नयाँ सिकेको कुरा हो। अब साँच्चै अनलाइनबाट पढ्दै गर्दा चाहिँ कस्तो लागेको थियो घर बसेर?
अनलाइनबाट पढ्दा चाहिँ एकदम रमाइलो लागिरहेको थियो। अहिलेसम्म हामीले नदेखेको, नसुनेको, नगरेको कुरा देख्दा चाहिँ एकदम रमाइलो लाग्यो। अनलाइन क्लासमा पढ्दाखेरि पनि छुट्टै उस हुँदो, क्लासमा पढे जस्तै जस्तै हुँदो रहेछ भन्ने कुरा पनि सिक्यौँ।
बुझ्न कतिको सजिलो थियो अनलाइनको माध्यम चाहिँ?
अब हामीले प्र्याक्टिकल्ली पढिराखेको मान्छेलाई चाहिँ अनलाइनबाट पढ्दा चाहिँ अलिक गाह्रो पनि हुँदो रहेछ, तर धेरै बेरसम्म पढ्दै जाँदा चाहिँ अलिक बानी नै बसिराखेको थियो।
कति समय पढ्नुभयो अनलाइनको माध्यमबाट? सुरुमै त पढाइ भएन नि है?
भएन, यस्तै 2 महिना जति भएको थियो अनलाइनबाट पढेको हामी।
2 महिना पढ्नुभयो। जस्तै पहिला पहिला के थियो भने अब हामी सानो सानो स्टुडेन्टहरू त मोबाइल पनि लिनु हुँदैन, पढ्ने हो बुक मात्रै हेर भन्ने अभिभावकहरू पछि अनलाइनकै माध्यमबाट पढ्नुपर्छ भनेर मोबाइल हातमा दिँदा चाहिँ कस्तो लागेको थियो?
एकदम अनौठो लाग्यो त्यो उस हुँदा चाहिँ। अब हामीले मोबाइलमा गेमहरू मात्रै खेल्ने त्यस्तो गर्ने गर्दाखेरि चाहिँ अब त्यस्तो पढाइको कुरा सबै सँगै भएर पढ्न पनि मिल्दो रहेछ भन्ने कुरा पनि थाहा पायो। मम्मीहरूले पनि ए यसरी पढ्दा चाहिँ राम्रो हुँदो रहेछ भनेर उहाँहरूले नै मोबाइल आफै दिनुहुन्थ्यो।
7 महिना चाहिँ के के गरेर बिताउनु भयो तपाईँले?
7 महिना म चाहिँ घरै बसेर बिताएँ, घरै दिदीहरूसँग मम्मीहरूसँग बस्ने, घरको काम गर्ने गरेर बित्यो।
के के काम गर्नुहुन्थ्यो घर?
घर खाना बनाउने, झाडु लाउने, घर सफाइ गर्ने त्यही कामहरू गर्थेँ।
पढाइलाई कतिको निरन्तरता दिनुहुन्थ्यो? अब कस्तो खालको बुकहरू बढी पढ्नुहुन्थ्यो?
म प्रायः टेक्स्ट बुक नै पढिरहेको हुन्थेँ, नभए अरू मोबाइलमा अरू उसहरू हेरिरहेको हुन्थेँ। अब अनलाइन क्लास हुन्थ्यो, अब दिनको धेरै नसके नि स्कुल नआएपछि 1 घन्टा चाहिँ पढ्नुपर्ने भनेर पढिरहेको हुन्थेँ।
हस्, तपाईँसँग म फेरि कुरा गर्न आउँछु। त्यसै गरी एकजना भाइ हुनुहुन्छ, म उहाँसँग पनि कुरा गर्छु। नमस्ते, हजुरको नाम भन्नु न, कहाँ बस्नुहुन्छ, कति क्लासमा पढ्नुहुन्छ?
नमस्कार। उज्जवल आचार्य। म सिखरौली। 10मा।
स्कुल आउनु भएको छ लामो समयपछि, अब घरमै बसेको बानी, मोबाइल हेरेर पढेको बानी 7 महिनासम्म क्लासमा बस्न चाहिँ कतिको सजिलो भएको छ?
हजुर। धेरै सजिलो भएछ। अनलाइन क्लासमा डिस्टर्बेन्सहरू बढी हुन्थे, तर बोर्डिङमा चाहिँ आफ्नै साथीहरूसँग बसेर फेस टु फेस टिचरहरूले पढाउँदा चाहिँ धेरै सजिलो हुन्छ अनलाइन क्लासभन्दा।
अब 9 क्लाससम्म आउँदाखेरि अब स्कुलमै आएर पढेको मान्छे एकैचोटि 10मा आइसकेपछि अब कोभिड आइदियो होइन, अब अनलाइन भन्ने कुरा सुनियो, अनलाइनबाट पढ्नुपर्छ भन्ने कुरा, एउटा नयाँ कुरा सुनियो, नयाँ रोग सुनियो, यसले चाहिँ कस्तो खालको प्रभाव पारेको थियो तपाईँलाई?
अब गाह्रो हुने, अब कसैको अब मोबाइल पनि गतिलो नभएपछि पढ्न पनि गाह्रो भएको थियो। त्यही पनि कोसिस गरेर पढेँ।
मोबाइल पनि गतिलो भन्नाले इन्टरनेटको कम,
इन्टरनेट पनि अब नेपालकै इन्टरनेट हो, अब स्लो धेरै चल्ने, अनि मोबाइल पनि नराम्रो मोबाइल भएपछि गाह्रो हुँदो रहेछ।
अनि के गर्नुहुन्थ्यो त्यो समयमा चाहिँ? बुझ्दै बुझ्नुहुन्थेन कि अलिअलि साथीको सहयोगले गर्नुहुन्थ्यो?
बुझ्न त बुझिन्थ्यो, तर अलि हल्ला बढी गर्ने, बाहिरी मान्छे आएर धेरै डिस्टर्ब गर्ने गरेर अलि गाह्रो चाहिँ गाह्रो भएको थियो।
ए, अनि त्यसले गर्दाखेरि अब पढाइ मेरो बिग्रिन्छ कि भन्ने खालको चिन्ता थियो कि थिएन?
त्यस्तो चिन्ता चाहिँ थिएन भनौँ, त्यस्तै भएर
किनभने कि त अब कोभिडले गर्दाखेरि घर बस्न पाएँ, पढ्न पनि परेन भनेर खुसी त लागेन?
त्यस्तो खुसी भनेर खुसी पनि लागेन, दुःख पनि लागेन।
के के गर्नुभयो 7 महिनासम्म घर बसेर?
के के गर्ने अब दिदीहरू आउनुभएको थियो विदेशबाट, दिदीहरूसँग बस्ने, भान्जा भान्जीसँग बस्ने, मोबाइल चलाउने, घरका कामहरू गर्ने, त्यही।
जस्तै अब यो केही समय अगाडिसम्म त अब 4 महिना 5 महिनासम्म त हामी घरबाटै बाहिर निस्किनु हुँदैन, कोभिड लाग्छ भन्ने खालको एउटा त्रास पनि थियो। अब घरभित्रै बस्दाखेरि चाहिँ कस्तो खालको असर परेको थियो?
कस्तो खालको भन्दा पनि त्यस्तो मलाई चाहिँ केही असर परेन।
किन?
मोबाइल चलायो बस्यो, त्यही भान्जा भान्जी भएपछि टाइम पास भयो भनौँ।
ए, के के हेर्नुहुन्थ्यो मोबाइलमा?
मोबाइलमा फिल्महरू हेरेर बस्यो,
नेपाली फिल्म हेर्नुहुन्छ कि हिन्दी फिल्म हेर्नुहुन्छ?
इङ्ग्लिस फिल्महरू धेरै हेरिन्थ्यो के अरे।
इङ्ग्लिस फिल्म चाहिँ हेर्नुहुन्छ। पढाइले चाहिँ कतिको समय दिनुहुन्थ्यो?
पढाइलाई चाहिँ सुरुको 2 महिना त अब कपी किताब केही हेर्दै हेरिएन, त्यसपछि चाहिँ अलिअलि गर्दै सुरु गरियो।
अनि स्कुलमा आएपछि चाहिँ कस्तो भइरहेछ अहिले?
स्कुलमा आएपछि अब नोट गर्न गाह्रो परिरहेछ, नोट गरिरहेछौँ। अनि टाइम होमवर्कहरू गर्न सरहरूले नि छिटो छिटो पढाउनु भएको छ, कोर्स भ्याउन गाह्रो हुन्छ भनेर, त्यसैले गाह्रो चाहिँ गाह्रो भइरहेछ।
भनेको पहिला अलि बुझाएर ढिलो ढिलो गए पनि हुन्छ भने सुरुबाटै पढाउनु भएको छ कोर्सहरू कि अनलाइनमा पढाएको कुरालाई दोहोऱ्याउनु भएको छैन?
अब अहिले चाहिँ दोहोऱ्याउनु भएको छैन, अब कोर्स भ्याइयो भने चाहिँ दोहोऱ्याउँछु भन्नुभएको छ।
ए, अनलाइनको माध्यमबाट कति कोर्ससम्म सक्नु भएको थियो?
25% जति सकिएको थियो।
ए, अनि गेमहरू कतिको खेल्नुहुन्छ
गेमहरू त सुरु सुरुमा चाहिँ खेलियो, तर गेमहरू नि खेल्दा खेल्दै दिक्क लाएर अहिले चाहिँ खेल्दिनँ।
कोभिडकै बेलामा? हुन्छ, म तपाईँसँग फेरि आउँछु है। हजुर नमस्ते, हजुरको नाम, कहाँ बस्नुहुन्छ?
नमस्ते, मेरो नाम विजय सापकोटा।
म यहीँ बेलनटाडी अमरापुरी।
कक्षा 10 मा पढ्नुहुन्छ है?
हजुर।
कस्तो लागिरहेछ अहिले 7 महिनापछि पूर्ण विद्यालयमा आउँदाखेरि झोला भिरेर?
एकदम राम्रो लागिरहेछ। अब पहिलाकै फिलिङ हो होइन, अब यत्रो घरमा बसियो अनि फेरि अब स्कुल कन्टिन्यू भयो, अब त्यो आउँदा चाहिँ एकदम राम्रो लाग्छ। अब सरहरूसँग अब फेस टु फेस भएर पढ्दा चाहिँ अलि राम्रो दिमागमा आइरहेछ।
स्कुलमा केही चेन्ज छैन अहिले?
चेन्ज त छैन भनौँ, अब त्यही हो, कोभिडको रेस्ट्रिक्सन छ, अब यता मास्क लगाउने, सेनिटाइजर, सोसल डिस्टेन्सिङ, त्यही हो। अरू हजुर गरियो, अब त्यो गरिरहेको छौँ।
गर्नुहुन्छ त?
अब अलि अब हामीले चाहिँ अब सरहरूले चाहिँ अब कन्डिसन अलि ठिक अब भइरहेछ भनेर हल्का चाहिँ उ भइरहेछ, अलि छुट चाहिँ मिलिरहेछ।
जस्तै अब अहिले त पहिला झोला भिरेर सिधै आइन्थ्यो, अहिले त गेटमा तपाईँहरूको थर्मोमिटरबाट ज्वरो चेक हुन्छ होइन, हातमा सेनिटाइजर लगाइदिनुहुन्छ।
हजुर हजुर।
यो पुरै यस्तो क्रियाकलाप देख्दाखेरि कहिलेकाहीँ अचम्म लाग्दैन?
होइन, अचम्म चाहिँ लाग्दैन, किनभने यो जब कोभिड आयो मान्छेहरूले चाहिँ अलि आफ्नो सरसफाइमा ध्यान दिनु थाल्नुभयो होइन। अब जस्तै यो कोभिड गएपछि नि अब मान्छेहरूमा त त्यो हुन्छ नि, अब हात धुने, मास्क लगाउने, मास्क त हाम्रो लाउनै पर्छ, किनभने एयरको क्वालिटी हेर्नुहोस्, जहाँ नानघाट जानुभयो त्यस्तै बिग्रेको छ, काठमाडौँ जानुभयो त्यस्तै छ होइन। त्यही भएर मास्क लगाउने बानी चाहिँ बस्छ, त्यो चाहिँ राम्रो होइन। त्यही भएर कोभिड आएको नि हामीलाई चाहिँ यसले पाठ पनि सिकायो के, हाम्रो सेनिटाइज हामी त्यो पहिला चाहिँ जुन थिएन नि हाम्रो त्यो हात धुने कि मान्छेहरूले कि खाना खाँदा हात धुने के हुन्थ्यो भनेपछि हामीले टाइम टाइममा धुँदा पनि हाम्रो जर्म्स ब्याक्टेरियाहरू त जान्छ नि। त्यस्तै हो, हाम्रो यो कोभिडले पनि यो एउटा पार्ट चाहिँ सिकायो यो सेनिटाइजरमा धेरै।
तपाईँले चाहिँ के सिकायो अहिले?
मलाई पनि त्यही सिकाएको मेन चाहिँ मलाई त्यो धेरै सबैलाई सिकाएको नै त्यही हो, सेनिटाइजेसनमा अलिक ध्यान दिनुपर्छ भनेर। अरू पनि त्यही हो, अब हामीले जस्तो कन्डिसन आए पनि त्यहाँ एडजस्ट भएर बस्नुपर्छ। त्यही हो, राम्रै सिकायो। अरू घरमा अब यो लिजर टाइम एउटा स्पेन्ड गर्ने चाहिँ कुनै वेहरूकै, अब जस्तै हामीले कम्प्युटर सिक्ने भयो होइन, त्यस्तै पढ्ने स्टोरी बुक, फेरी टेल्सहरू पढ्ने त्यस्तै। हजुर।
जस्तै स्कुलमा दिनभरि मास्क लगाएर बस्दाखेरि गाह्रो हुन्छ कि हुँदैन?
गाह्रो त हजुर हुँदैन।
हुँदैन, बानी लगाइसक्यो है।
हजुर हजुर।
पढाइले कति समय दिनुहुन्थ्यो घरमा?
घरमा पनि पढाइलाई त दिन्थ्यो, अब राम्रै। अब अहिले के लाग्छ भने अब अहिले यत्रो धेरै अब पढ्दाखेरि धेरै उ भयो कि प्रेसर भयो। अब अहिलेको कन्डिसनमा हेर्दा मैले पहिला धेरै पढिनँ कि त्यो धेरै वेस्ट फालेँ कि जस्तो पनि हुन्छ क्या आफूलाई फिलिङ।
ए भनेको त्यो खाली टाइममा मैले पढेको भए सायद यति धेरै प्रेसर हुन्थेन होला।
हजुर। मैले पढेको भए अलि धेरै। हजुर हजुर हजुर, त्यस्तो हुन्छ फिलिङ चाहिँ।
अब के गर्दै हुन्थ्यो जस्तो लाग्छ विद्यालयले, सरहरूले?
सरहरूले चाहिँ अब त्यही हो, अब स्टुडेन्टलाई अलिक गाइड गर्नु पऱ्यो, यस्तो समयमा यति थोरै टाइम छ, हामी 10 कक्षाको अब एसईई पनि आउनु लागिसक्यो होइन, यस्तो टाइममा कसरी पढ्ने होइन, अब अलि कोर्सहरू गाइड गर्ने सरहरूले, त्यस्तो गरे अलि राम्रो हुन्छ भन्ने।
आज म तपाईँसँग फेरि कुरा गर्न आउँछु है।
हजुर हजुर।
त्यसै गरी म फेरि नबिनातिरै फर्किएँ। तपाईँले चाहिँ विद्यालयमा पाएको फरक के हो अहिले?
विद्यालयमा त्यही हो, पहिला चाहिँ सरासरी स्कुल आउन पाइन्थ्यो है, अहिले चाहिँ अब त टेम्परेचर चेक गरेर अब सेनिटाइजर लगाएर अझ साबुन पानीको पनि व्यवस्था छ है, हात धोएर अनि बल्ल आउन पाइन्छ। त्यही माथि मास्क कम्पलसरी, सोसल डिस्टेन्स, अनि यो कोठाहरू पनि एकदम बढी कि सेनिटाइज गरेको कि बेन्चहरू पनि, त्यस्तै फरक लाग्यो अहिले।
जस्तै अब सामाजिक दूरी पनि कायम गर्ने भनिन्छ, विद्यालयमा सामाजिक दूरी कतिको कायम हुन्छ?
यो सामाजिक दूरी कायम गर्ने भन्ने नियम चाहिँ छ है, तर त्यत्रो महिनापछि साथीहरू भेट्दाखेरि नि त्यस्तो सोसल डिस्टेन्स भनेर त्यति साह्रो मेन्टेन चाहिँ भएको छैन।
डर लाग्छ कि लाग्दैन कहिले? किनभने कोभिड दिन प्रतिदिन बढ्दै गएको छ होइन, अहिले जति खुल्ला भए पनि, अनि स्कुलमा आउँदै गर्दा पढ्दै गर्दा कतै केही हुने हो कि भन्ने खालको डर हुन्छ कि हुँदैन?
यो कोभिड-19 भन्ने डराउनु पर्ने विषय चाहिँ हो जस्तो लाग्दैन है, किनभने अब अरू रोगहरू लाग्यो भने धेरै पर्सेन्ट चाहिँ सन्चो हुँदैन है, तर यो लाएको मान्छे धेरैलाई सन्चो भएको छ है, 1% 2% थोरै मात्रामा मात्र मरिरहेको छ, त्यही पनि केयरलेसनेसले गर्दा है। अब प्रोपर ट्रिटमेन्ट भएन, अब हेल्थ केयर गरेन हेल्थलाई, त्यस्तो मात्र मरिरहनु भएको छ, त्यही भएर त्यस्तो डर चाहिँ त्यस्तो लाग्दैन।
अब विद्यालयले के गर्दै हुन्थ्यो भन्ने लाग्छ? जस्तै साथीहरूले भनिहाल्नुभयो कोर्सहरू छिटो अगाडि बढिरहेको छ, सरहरूले जति सक्दो छिटो भ्याउन पाए हुन्थ्यो भन्ने तरिकाले जानु भएको छ। अब यसले गर्दाखेरि बुझ्न पढ्न केही गाह्रो भएको छ?
अब बुझ्न पढ्न त पहिलाभन्दा अलिक गाह्रै भएको छ है, किनकि हामी त्यत्रो महिना बस्यौँ घर, पढ्ने अलिकति बानी पनि बिग्रेको हो है पहिलाभन्दा। अनि त्यही भएर बढी एकैचोटि बढी फोर्स के बढी धेरै कोर्सहरू एकैचोटि हुँदाखेरि अलि नोटहरू गर्न एकदम गाह्रो भएको छ। सरहरूले चाहिँ अब अलि अब बिस्तारै लग्नु त भन्न सकिँदैन, किनकि अब कोर्स त भ्याउनु पर्यो। तर सरहरूले चाहिँ अहिले कसरी पढाउनु भएको छ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट हुन्छ नि त्यो कोर्स छुट्याएर पढाउनु भएको छ, त्यही भएर अलि ठिकै छ।
अब स्वस्तिकालाई चाहिँ कस्तो लाग्छ, कसरी पढाइदिए हुन्थ्यो भन्ने लाग्छ? अब
मलाई चाहिँ अहिले अब कोर्स जुन जुन आउँछ, जुन जुन इम्पोर्टेन्ट छ त्यो त्यो मात्रै पढाइदिए हुन्थ्यो जस्तो लाग्छ। अब पछि टाइम पुग्यो भने त्यो इम्पोर्टेन्ट बाहेक अरू पनि पढाए राम्रो हुन्छ, तर अहिले चाहिँ जुन इम्पोर्टेन्ट छ हो त्यो पढाइदिए हुन्थ्यो जस्तो लाग्छ।
अहिले
अहिले चाहिँ त्यही भएर त्यस्तै इम्पोर्टेन्ट छानेरै पढाउनु भएको छ सरहरू।
पढ्न बुझ्न र अब गृह कार्य गर्न चाहिँ कतिको सहज भएको छ अहिले?
बुझ्न त अनलाइन भन्दा एकदम सजिलो भएको छ फेस टु फेस भएर पढ्नलाई चाहिँ, अनि नोट गर्न चाहिँ अलिक गाह्रो भइरह, सबै एकैचोटि गर्न पर्दा चाहिँ गाह्रो हुँदो रहेछ।
कति समय पढ्नुहुन्छ घर र विद्यालय बाहेक? घरमा
घरमा अब होमवर्क भ्याएर अब टाइम मिल्यो भने 1 घन्टा जति पढ्ने।
1 घन्टा चाहिँ पढ्नुको लागि छुट्याउनुहुन्छ।
हजुर।
अब के गर्दै हुन्थ्यो भन्ने लाग्छ विद्यालयले? अब विद्यालय आउँदै गर्दाखेरि तपाईँले पाएको फरक?
अब विद्यालय आउँदै गर्दाको फरक त अब गेटबाटै सुरु हुन्छ, सबैले मास्क कम्पलसरी लाएर आउनुपर्छ। अझै फेस सिल्ड नि भन्नुभएको थियो, अब कसैले उस हुन्छ भनेर अब फेस उस मास्क मात्रै लगाछौँ, अनि टेम्परेचर चेक हुन्छ, साबुन पानीले हात धुनुपर्छ, सेनिटाइज गर्नुहुन्छ, अनि सोसल डिस्टेन्सिङ मेन्टेन गरेर अनि क्लासमा आउँछौँ। अब आफूले सक्दो गर्ने हो सबैले, अब आफ्नो साथीहरूसँग त जसरी पनि छोइहाल्छ र अरूसँग चाहिँ अलि मेन्टेन नै गर्ने, आफूले जति सक्छ।
अरू भनेको चाहिँ को?
अब साथी बाहेक अब अलि नजिककोसँग चाहिँ अब आफूले नि नजिककोसँग नि मेन्टेन गर्नुपर्छ, तर अब मेन्टेन गर्दा गर्दै नि नभएपछि चाहिँ अब अरूहरूसँग त्यसरी नछुने, अब बाहिरको रेलिङहरूमा त्यसरी नछुने, अरूहरूले छोएको ठाउँमा अब डोरको खोल्ने ढोकाहरू नछुने, त्यस्तो गर्नुपर्छ।
हामी कार्यक्रम पाठशालाको अन्तिम अन्तिमतिर छौँ। अब धेरै ठाउँमा भनेको प्राय सबै ठाउँमा विद्यालय खुलिसकेको छ होइन? के भन्न चाहनुहुन्छ विद्यालय आउने भाइ बहिनीहरूको लागि, तपाईँ जस्तै साथीहरूको लागि, दिदी दाईको लागि चाहिँ के गर्न चाहिँ सजेस्ट गर्नुहुन्छ?
मैले अब त्यही हो, विद्यालय अब पढ्नुपर्छ है, पढाइभन्दा ठुलो केही भएन, स्वास्थ्य ठुलो हो। तर पनि अब अहिले स्वास्थ्य जे भए पनि पहिलाभन्दा धेरै राम्रो भएको छ है सिचुएसन, त्यही भएर पढ्नुपर्छ है। अनि सबैजना स्कुल अब आउनुपर्छ, अब नोटहरू पनि गर्नुपऱ्यो। अब जति जति बेर हामीले पढेन त्यति बानी पनि बिग्रिन्छ, अनि जति हामी डराएर बस्छौँ त्यति मेन्टल्ली पनि टर्चर हुन्छ है घर बसिरहँदा पनि। त्यही भएर यसो बाहिर वातावरणमा घुलमिल पनि हुनुपर्छ। अनि सबैजना अब सतर्क भएर अगाडि बढ्नुपर्छ, स्थिरताले मात्र अब देश विकास पनि हुँदैन। त्यही भएर अब सबैजना मुभ अन हुनुपर्छ त्यो सिचुएसनबाट, डराएर मात्र बस्न हुँदैन।
तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
मैले चाहिँ अब सबैजनाले आफ्नो हेल्थको पनि केयर गरेर, अब हेल्थ र एजुकेसन भनेको एउटै सिक्काको दुई पाटो जस्तै हो। हेल्थलाई पनि हामीले राम्रोसँग ख्याल गर्नुपर्छ र एजुकेसनलाई पनि। हेल्थ मात्र भएर पनि हुँदैन, एजुकेसन पनि चाहिन्छ लाइफमा। अब त्यही हो, एजुकेसनलाई राम्रोसँग ध्यान दिएर अब यत्रोसम्म नपढेको राम्रोसँग बुझेर अब त्यत्तिकै ख्याल ख्यालमा नपढ्ने, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नै भन्न चाहन्छु।
अनि तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
अब मैले पनि त्यही हो, स्वास्थ्यलाई शिक्षाभन्दा पनि स्वास्थ्यलाई बढी ध्यान दिनुपर्छ। पहिला आफ्नो स्वास्थ्य राम्रो भयो भने मात्र त हामीले शिक्षा लिन पाउने हो। यदि स्वास्थ्य नै गतिलो भएन, हामी छिटै बिरामी भयो भने त शिक्षा लिन नि त पाइँदैन। त्यसैले पहिला चाहिँ स्वास्थ्य हेरौँ, त्यसपछि शिक्षा हेरौँ।
अनि हजुरले चाहिँ?
मेरो पनि त्यही हो, अब सबै साथीहरूले भनिसक्नु भयो होइन। अब त्यही आफ्नो हेल्थलाई अलि धेरै ख्याल गरौँ। अब यस्तो चिसोको समय छ होइन, अब तातो पानी खाऊँ, अब जे हुन्छ अलि तातो कपडा लगाऊँ, यही भन्ने। अब कोभिड प्रोटोकल्सहरूलाई पनि सब फलो गर्नु, अनि त्यही हिसाबले पढ्दै जाऊँ त आफै हुन्छ। आफ्नो हेल्थको ख्याल राखेपछि त अब आफै राम्रो हुन्छ। ठिकै छ।
हुन्छ, तपाईँहरू पनि राम्रोसँग पढ्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल राख्दै, अब कोभिडको जोखिम पनि छ, त्यसलाई पनि ध्यानमा राख्दै पढ्नुहोला, आफ्नो पढाइलाई निरन्तरता दिनुहोला। तपाईँहरूको समय दिएर मसँग कुराकानी गरिदिनु भयो, तपाईँ चारैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद, हामीलाई आफ्नो केही भनाइहरू केही विचारहरू राख्ने मौका दिनुभयो।
धन्यवाद।
श्रोता, तपाईले नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 मा कार्यक्रम पाठशाला सुन्दै हुनुहुन्छ। कार्यक्रममा रहेर हामीले यतिन्जेल कुराकानी गर्यौं अमर इंग्लिश आवासीय माध्यमिक विद्यालयका केही विद्यार्थी भाइ बहिनीहरूसँग। उहाँहरूसँगको यो कुराकानी सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौं। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? केही सुझाव, सल्लाह र प्रतिक्रिया दिन चाहनुहुन्छ भने कार्यालय समयमा टेलिफोन नम्बर 078 50 14 04 र 078 50 14 03 मा फोन गर्न भने नभुल्नुहोला। सँगै तपाईले विजय एफएमको आधिकारिक फेसबुक पेजमा गरेको लाइभमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईका सुझाव, सल्लाह र प्रतिक्रिया भने पर्खिरहनेछौँ। हवस् त, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो तपाईलाई धन्यवाद। त्यसैगरी धन्यवाद प्राविधिक साथी गगन गिरीलाई पनि। कार्यक्रम पाठशालाको अर्को अङ्कमा तपाई र मेरो भेट हुने नै छ। आजको अङ्कबाट भने म पवित्रा पराजुली बिदा हुन्छु। नमस्कार। तपाईको यो साता शुभ रहोस्।